तपाईंहरू हेर्दै हुनुहुन्छ अल्फा ओमेगा मिडिया, कुरा जीवनको, यात्रा अनन्तको।
जय मसीह। म पास्टर भुवन जिम्बा, सिलगढी, चम्पासरी, गेथसेमनी इभान्जेलिकल क्रिस्चियन चर्चबाट।
जय मसीह की, म पास्टरनी आमा मनिका जिम्बा।
मेरो छोटो गवाही, 1990मा, 1990 सालमा मेरो श्रीमती मनिका जिम्बा, हामी जब अरुणाचलमा थियौँ, म सर्भिस गर्थेँ, त्यति बेला बिमार हुनुभयो। हामीले 1 सालसम्म ट्रिटमेन्ट गऱ्यौँ, ENT भनेर भोपालसम्म पुग्यौँ। तर बादमा पत्ता चल्यो कि एकदमै सिरियस भएर जब सेन्ट लुकास हस्पिटल तिनसुकियामा एडमिट भयो, त्यहाँ पत्ता चल्यो कि उसको चाहिँ ब्रेन ट्युमर रहेछ भनेर। अनि ब्रेन ट्युमर छ भन्दैमा डक्टरले भन्नुभयो मलाई, "तपाईँले भेल्लोर लानु सक्नुहुन्न, किनभने टाढो पर्छ, उसको अवस्था एकदमै साह्रो छ, तपाईँलाई गुवाहाटीमा लानु, न्युरोलोजीको रिसर्च सेन्टरमा।" अनि उहाँले चिठी पनि लेखिदिनु भयो। अनि हामीले यसरी गएर त्यहाँ उसलाई एडमिट गऱ्यौँ। तरै पनि धेरै 1 साल जस्तै हस्पिटलमा बस्यो। तिनवटा हस्पिटलमा त्यहाँ यताउति एडमिट गर्नु पर्यो, तर जाति भएन। अनि त्यस बादमा घरमा ल्यायौँ। त्योभन्दा पहिला चाहिँ हामीले घरमा ल्याउनुभन्दा पहिला चाहिँ उसलाई डक्टरले भनेको थियो एम्समा लानु भनेर। अनि एम्सको डक्टरसँग मैले बात मारेको थिएँ। अनि जुन दिन लानु थियो, मैले डक्टर्सको पुरा बिलहरू, हस्पिटलको बिलहरू तिरेर ऊ भएकोमा आएँ। अनि मैले भने, इसारामा भने, किन ऊ बोल्नु सक्दैन थियो। मैले भने, इसारामै भने, अब हामी यहाँदेखि जानुपर्छ, दिल्ली जाने। उसले यो कुरा सुनेछ। अनि मलाई उसले इसारा गर्यो, लेख्ने माग्यो। अनि मैले उसलाई लेख्ने दिएँ। उसले नेपालीमा केही शब्द लेख्यो, घर सन्तोषी माता भनेर। अनि मैले सोचेँ, अब उसलाई चाहिँ सन्तोषी मातामा लानुपर्ने रहेछ भनेर हस्पिटल पनि लगिनँ मैले दिल्लीमा। सिधा उसलाई वापस लिएर आसाममा लगेँ, जहाँ उसको आमा थियो, सासू हुनुहुन्थ्यो, त्यहाँ लगेर फेरि हामीले उसलाई मन्दिरमा तिनपल्ट लगेँ मैले। अनि त्यही वक्तमा, त्यही समयमा नै प्रभुको जनहरू आउनुभयो। प्रभुको जन आएर येशू मसीहको बारेमा बताउनु भयो। तर मैले त्यो कुरालाई स्वीकार गरिनँ। मैले भने, म मान्दिनँ भनेर। अनि उहाँहरू सेकेन्ड दिनमा पनि आउनुभयो। फेरि पनि उहाँले प्रभुको वचन भन्नुभयो, गीतहरू गाउनुभयो। र पनि मैले एउटा साक्षी मागेँ कि प्रभु येशूमा चाहिँ के यस्तो चमत्कार छ, कसरी चाहिँ गर्नु सक्नुहुन्छ उहाँले भनेर मैले च्यालेन्ज गर्दा उहाँले भन्नुभयो, "तपाईँले प्रार्थना गर्नुहोस्" भन्नुभयो। मैले भने, "म कसरी प्रार्थना गर्नु, म त जान्दै जान्दिनँ।" अनि उहाँले भने, "हामी सिकाउँछौँ, पछि पछि तपाईँले भन्नुहोस्" भनेर उहाँहरूले छोटो प्रार्थना भन्नुभयो। अनि त्यो पछि पछि मैले भने, प्रार्थना चाहिँ यस्तो थियो, "हे प्रभु येशू मसीह, तपाईँ मेरो पापको लागि मर्नुभयो, मैले तपाईँलाई चिनिनँ, मलाई माफ गर्नुहोस्। मेरो पत्नी मनिका जिम्बा लास्ट स्टेजमा छ, धेरै लामो बिमार भइसक्यो, जाति हुँदैन। तपाईँले मेरो पत्नीलाई जाति गरिदिनुहोस्, अनि हामी मिलेर चाहिँ तपाईँको सेवकाई गर्छौँ।" अनि उसको यो चाहिँ लास्ट स्टेजमै थियो, एभ्रिडे मर्ने, एभ्रिडे नै बेलुका भागदौड गर्नुपर्ने, धेरै कष्ट थियो। 1.5 सालसम्म बिमार भएर बिस्तारमा बस्दाखेरि धेरै कष्ट भएको थियो। तर जुन दिन चाहिँ त्यो दिन प्रार्थना गर्यो, मैले घुट्ना टेकेँ अनि प्रार्थना, उहाँहरूले भनेको प्रार्थना गरेँ। त्यसपछि उहाँहरू भित्र गएर उसलाई फेरि प्रार्थना गरिदियो। उसलाई दुई तिनजना लेडिजहरूले उठाए, अगाडि पछाडि गरेर प्रार्थना गरे। अनि प्रार्थना गरेको बादमा 8 बजी बेलुकीदेखि चाहिँ उसलाई गरम पानी दिनुपर्ने, मतलब त्यो हट वाटर ब्यागमा गरेर उसको बडीमा लगाइदिनु पर्ने, पुरा टाउकोमा मसाज गरिदिनु पर्ने, त्यो उसको केशलाई दुईटा मुठा गरेर दाहिने र बायाँ तान्नुपर्ने। तर जुन दिन चाहिँ प्रार्थना गर्यो, त्यो दिन चाहिँ 7 बजेको थियो। मैले मेरो सेवादारलाई भने, "निमसिंह भाइ, तुम जाओ सो जा, मैं आज बैठता हूँ, 12 बजे के बाद में मैं तुमको उठाऊंगा, तुम उठना।" किनभने रातभरि नै उसँग मान्छे बस्नु पर्थ्यो। म बस्थेँ या त मेरो त्यो सिपाही बस्थ्यो, दुईजना बस्थ्यो। झाँक्री पनि हुनुहुन्थ्यो घरमै, तर हामी दुईजना विशेष गरेर बस्दथ्यौँ। अनि जुन दिन प्रार्थना गरेको थियौँ, त्यो दिन 7 बजेको थियो। अनि 7 बजेको समय मैले भने, अब 8 बजी त उठ्नुपर्छ भनेर म पनि बिस्तारामा ढल्केँ। तर जब मैले घडी हेरेँ, 1.5 सालमा फर्स्ट टाइममा हामी 12 घन्टा दुईजना सुतेछौँ। मतलब प्रार्थना गरेको रातमा चाहिँ हामी आनन्दको निन्दले सुत्यौँ। ऊ कराएन पनि, रोएन पनि, चलेन पनि, नभए त मर्नुको लागि छटपटाउँथ्यो। सासहरू मैले उसको नाकमा हात लगाएर हेर्थेँ, त्यो सास पनि नचल्ने। उसको मैले नाडी छाम्थेँ, नाडी पनि नचल्ने। तर पनि कसरी कसरी फेरि बादमा धेरै पछि उसको सासहरू आउँथ्यो। यसरी नै धेरै रातहरू हामीले काटेको थियौँ। आँखामा निन्द्रा थिएन, आँखामा आँसु थिएन। सानसानो छोराहरू थियो, उनीहरू यता कुद्ने उता कुद्ने। आमा बिमारीसम्म उनीहरूलाई त्यस्तो फिलिङ पनि थिएन कि सानो भएको कारणले गर्दाखेरि। म चाहिँ मेरो पत्नी भनेर, बुढी भनेर उसलाई कसरी बचाउँ, नानीहरू मसिनो छ, यो नानीको लागि चाहिँ आमा एकदमै जरुरी छ। म त पल्टनमा जान्छु, ड्युटीमा जान्छु, अनि पछि नानीहरूको के कसो हुन्छ, एउटै त्यति मलाई टेन्सन थियो। ऊ चाहिँ नानीको लागि चाहिँ बाँच्नुपर्छ भनेर। अनि जुन दिन चाहिँ प्रार्थना भयो, त्यो रातभरि सुत्दाखेरि मलाई एकदमै भोलिपल्ट मैले सोचेँ, यो चाहिँ कसरी भयो भनेर। अनि त्यसको बादमा फेरि ऊ पनि उठी अनि इसारा गरेर भने, मलाई यस्तो गरेर मलाई बाहिर भनेर उसले चाहिँ इसारा गर्यो। मुख बोलेन, खालि इसारा गर्यो। अनि इसारा गर्दाखेरि हामीले उसलाई उठाएर बाहिर लाने प्रयास गऱ्यौँ। अनि बाहिर राखेर हातले नै केशमा चाहिँ कङ्गे लाउनु नसक्ने त्यति जटा परेको, हातले नै पुरा उसको केशहरू कोरिदियौँ। उसको साडी नै भिजाएर मुखहरू पुसिदियौँ। हड्डी र चमडा मात्रै थियो, केही पनि थिएन, राम्रोसँग बस्नु नसक्ने, धेरै दिन भएको थियो नखाएको, पानी पनि नखाएको, खाना पनि नखाने, दबाई पनि नखाने। तर प्रार्थना गरेको भोलिपल्ट चाहिँ उसले त्यसरी बस्छु भन्दाखेरि अनि मलाई लाग्दै गयो कि प्रभुको कामहरू हुँदैछ उसको जीवनमा। ऊ 15 दिन बादमा ऊ आफै हिँड्नु थाल्यो, किन उसको हात खुट्टा सबै प्यारालाइज भएको थियो, उसको बायाँ हात बायाँ खुट्टा प्यारालाइज भएको थियो, यो चाहिँ पुरा टेढो भएको थियो, अनि बायाँतिर गएको अनि बायाँ आँख पनि बन्द भएको थियो। उसको हेर्दाखेरि एकदमै कुरूप, हेर्दाखेरि डरलाग्दो किसिमको दृश्यमा उसको शरीर थियो त्यति बेला। तर जब प्रार्थना गरेपछि चाहिँ यसरी 15 दिनको बादमा लट्ठी लिएर हिँड्नु थाल्यो। अनि साबुदानाहरू चुस्नु मतलब पानी बनाएर उसलाई हामीले दिन्थ्यौँ, त्यही खाने गर्थ्यो। अनि यसरी गर्दै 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 हामीले तिनै गएर फेरि त्यहाँ ब्याप्टिस्ट चर्चमा गएर ब्याप्टिजम लियौँ। अनि त्यसको बादमा फेरि हामी वापस दार्जिलिङमा आयौँ। अनि विशेष गरेर जब तिमी हस्पिटलमा थियौ, तिमी त अब एकदम लम्पसार, अनि डक्टर बार बार चेक गर्न आउने, डक्टर पनि एकपल्टमा आठजना 10जना आउँथ्यो, अनि दबाईहरू प्रिस्क्राइब गर्थ्यो। अनि त्यो दबाई लिनु र मलाई तल यसमा अर्को उसमा जानुपर्ने, दोकानमा जानुपर्ने, अनि घरि ब्लड लिएर जानुपर्ने, घरि के लिएर जानुपर्ने। तर मलाई चाहिँ एउटा लाग्थ्यो कि अब मेरो एब्सेन्समा इनकेस तिमी छैनौ भने, मतलब सास गयो भने, अनि मैले सोच्थेँ कि मलाई चाहिँ ठुलो उयो हुन्छ भनेर, मतलब धोका हुन्छ। अनि हाम्रो पहिला रीतिरिवाज अनुसार मर्ने बेलामा चाहिँ के ख्वाइस छ जान्नुपर्छ भने, अनि म त्यसमै कुद्थेँ, एकदम छिटो जान्थेँ र आउने गर्थेँ, होइन। अनि मैले के अनुभव गरेँ भने त्यस समयमा चाहिँ जब म त्यो हस्पिटल निक्लिन्थेँ, त्यति बेला सानो सानो टाइपको अटो थियो, ठुलो थिएन। अनि त्यो अटोवालालाई सबलाई थाहा थियो कि मेरो बुढी बिमारी छ भनेर। सबलाई मैले भन्थेँ, मेरो बुढी बिमार छ, छिटो लैजा, छिटो कुन चाहिँ नजिकको हस्पिटल, दबाई दोकान छ, डिस्पेन्सरी, त्यहाँ लैजा, अनि म दबाई किनेर ल्याउँछु। तर त्यसले पैसा जति माग्थ्यो त्योभन्दा म ज्यादै दिन्थेँ। अनि जब म हस्पिटल कुद्थेँ, ठक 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 गर्दै तल तिन चारवटा एकदम त्यो अटोहरू स्टार्ट हुन्थ्यो, म जुनमा चढ्थेँ, उनीहरूले त्यो लगिहाल्थ्यो। अनि यसो गर्दाखेरि मैले कोही बेला देख्थेँ कि धेरै बुढाबुढीहरूसँग हिँडिरहेको, कोही नानीले हिँडिरहेको। अनि मैले एउटा कल्पना गर्थेँ, मैले यो भन्थेँ कि सबैको त बुढीहरू ठिक छ, मेरो मात्र किन यस्तो छ? त्यो कल्पना आउँदो रहेछ। जब त्यस्तो हुँदाखेरि मेरो मात्र किन यस्तो छ? अब त्यो त प्रभु पाएको थिएन, प्रभु पाएको त प्रभु किन यस्तो भयो भन्ने, अब म कसलाई भन्नु? त्यस्तो मनमा कल्पना आउँदो रहेछ। अनि त्यो कल्पनाले गर्दाखेरि चाहिँ यो मलाई यो लाग्थ्यो कि होइन, मैले मेरो बुढीलाई चाहिँ बचाउनै पर्छ भनेर त्यस्तो सोच्थेँ मैले।
तिम्रो आफ्नो कोसिसले।
मेरो कोसिसले। प्रभु पाएको थिएन। प्रभु पाएको त सब प्रभु तपाईँको इच्छामा भन्ने थिएन।
सही।
तर यो त्यो परमेश्वरको इच्छामा छ, बिमार हुनु पनि मेरो ख्यालमा परमेश्वरको इच्छामा रहेछ।
राइट।
तर तिमी साह्रै तडपिन्थ्यौ बेलुका बेलुका, जस्तो कस्तो हुन्थ्यो तिमीलाई बेलुकी?
याद छ।
मुस्किल पर्थ्यो तिमीलाई, सास जानुलाई मुस्किल पर्थ्यो, दबाई खानु सक्दैन थियो, अरू पानी पिउनु सक्दैन थियो। डक्टरले एनके शर्मा, न्युरोलोजिकल रिसर्च सेन्टरको ओनर चाहिँ एनके शर्मा हो, गुवाहाटीको। अनि उसले पनि नसकेर फेरि तिमीलाई कहाँ पठायो? तल एनके अग्रवाल नाइट एन्जल हस्पिटलमा पठाएँ। एनके अग्रवाल चाहिँ रहेछ तिम्रो number 1 magician of India भनेर चाहिँ राधा गोपाल स्वामीले उहाँले सर्टिफिकेट दिएको ठुलो फोटो रहेछ, त्यहाँ लग्यो। त्यो सेकेन्ड हस्पिटल हो। फेरि तिमीलाई डाउन टाउनमा पनि पठाएँ गुवाहाटीको। त्यसरी 3वटा हस्पिटलमा लग्यो हो। त्यसको बादमा पनि नहुँदाखेरि र मैले चाहिँ अब के गर्ने, अब नानीको लागि चाहिँ बाँच्नुपर्छ भनेर कोसिस गरिरहेको।
कोसिस
अनि त्यो कोसिस गरिरहँदाखेरि चाहिँ परमेश्वरले चाहिँ हात दिनुभयो। यदि येशू ख्रीष्टले बिचमा इन्टरभेन नगर्नु भएको भए आज त हुने थिएन हामी।
र सडनली त्यसरी बिमारी भएँ म। भएपछि चाहिँ मैले यही सोचेँ, म अब मर्ने छु, बाँच्ने छुइनँ। अन्त मैले मेरो दुईजना छोराहरूलाई पनि मैले मेरो भाइलाई जिम्मा दिएँ, अब म बाँच्दिनँ, मेरो नानीहरू चाहिँ तैँले हेर्नु भनिकन। र त्यसपछि अन्त भेलोर जाने, दिल्ली जाने कुरा भइरहेको थियो मेरो अपरेसनको लागि। डक्टरले भन्नुभएको थियो बाँच्दैन तिम्रो वाइफ चाहिँ, अब मर्छ भनिकन। अन्त कुनै आशा थिएन। अब हामी हिन्दू मानिस त्यही हो, पहिला हामी धामी झाँक्री सबै कुरा हामी गऱ्यौँ, त्यहाँदेखि हामीले डक्टर देखायौँ। अन्त डक्टरले अन्तिममा भन्यो अब हुँदैन भनिकन। अन्त धेरै निराश भएर चाहिँ हामी हस्पिटलबाट फर्क्यौँ। अन्त घरमा आयौँ। आएको पछि अन्त त्यसरी नै पुरा दुखाइ र पिराइ भएर बसिरहेको थिएँ। भयङ्कर मलाई टाउको दुख्ने बिमारी। अन्त त्यसरी बसिराख्दा सडनली क्रिस्चियनहरू आउनुभयो। आएको पछि चाहिँ उहाँले भन्नुभयो, विश्वास गर, निको हुनेछ, यीशुले निको गर्छ भनिकन। मैले तब भने, मैले 33 कोटी देउता देवीलाई मानिसकेँ। म तुलसी माताको भयङ्कर भक्त, मैले उद्यापन पनि गरेको हो। 16 शुक्रबारको ठुलो उद्यापन मैले गरेको हो। सानैदेखि नै मैले धर्म कर्ममा लाग्ने, अनि मलाई चाहिँ मृत्युभन्दा चाहिँ भयङ्कर डर लाग्ने, मरेपछि कहाँ जान्छु भन्ने। 33 कोटीले मलाई निको गर्नु सकेन, एउटा को हो यीशु जो मलाई निको गर्छ भन्ने मैले चाहिँ त्यो कुरा मनमा सोचेँ। अन्त उहाँहरूले मेरो लागि प्रार्थनाको तयारीहरू गर्नुभयो र हामीले भन्यो ठिक छ, हामी विश्वास गर्छौँ, प्रार्थना गरिदिउँ। धेरै ताबिजहरू लगाएको थिएँ मैले, दुनियाँभरको ताबिज थियो। अन्त ताबिजहरू 1000 1500को ताबिजहरू लगाएँ। कहाँ कहाँ चाहिँ गइनँ, सबै जग्गा घुमेँ।
मौलवीकोमा।
मौलवीकोमा गयौँ है, मौलवीकोमा गयौँ, अनि यता गुम्फामा पनि गयौँ, अन्त सन्तोषी माताकोमा गयौँ।
सन्तोषी माता।
धेरै जग्गा त्यसरी नै हामी हिँड्दै गऱ्यौँ। रुपियाँ पैसा हामीले पानी जस्तो हामीले बगायौँ, तर निको हुनु सकेनौँ। अन्त त्यसरी नै रहँदा रहँदा त्यसरी नै विश्वासीहरू आउनुभयो र प्रार्थना गर्नुभयो। प्रार्थना गरेको पछि अन्त परमेश्वरले चाहिँ मेरो जीवनमा चाहिँ मिराकल्स गर्नुभयो। चङ्गाइ म भन्नु सक्दिनँ, उहाँले मिराकल्स गर्नुभयो। एउटा प्रार्थनाले चाहिँ म निको भएको हो। र उहाँले एउटा प्रार्थना बेलुका 6 बजेर 15 मिनट, मलाई अहिले पनि याद छ त्यो समय, 6 बजेर 15 मिनटमा उहाँहरूले प्रार्थना गर्नुभयो र पल्लोपट्टि रुममा गएर मेरा मम्मीहरूलाई सुसमाचारहरू प्रचार गर्नुभयो। त्यति बेला म निदाए पठाएछु यता। म 2-3 महिना भयो ननिदाएको, कति भयो ननिदाएको, र पागल जस्तो भइसकेको थिएँ निन नलागेर। अन्त उहाँले जब प्रार्थना गर्नुभयो त्यसको पछि म सुतेछु 6, 6:30को समय है त्यति बेला। अन्त सुतेको पछि भोलिपल्ट 7 बजी म बिउतिएँ निन्द्राबाट। अन्त तब मलाई यो लाग्यो कि मेरो शरीर चाहिँ फुलको थुङ्गा जस्तो भएछ, हल्का न हल्का, होइन भने चाहिँ मलाई 2-3 जनाले सुताउनु र उठाउनु पर्ने। तर परमेश्वरले चाहिँ मिराकल्स गर्नुभयो। अन्त म एक्लै उठेँ, एक्लै उठेँ ओछ्यानबाट र खुट्टा मुनि झारेर म एक्लै हिँड्नु लागेँ। अन्त मलाई चाहिँ मनमा यही भयो कि साँच्चै हामीले पुज्दै गरेको, सुन्दै गरेको ईश्वर चाहिँ साँचो रहेछ कि के हो, त्यस्तो मलाई लाग्यो। मैले यत्रो गरिसकेर नै म निको हुन सकिनँ। अन्त आज एउटा प्रार्थनाले चाहिँ म निको हुँदाखेरि चाहिँ मलाई यीशु मसीहलाई चाहिँ विश्वास लाग्न थाल्यो र उहाँहरूले प्रार्थना गरेको पछि म त्यसरी निको भएँ, उठेर हिँड्नु थालेँ। अन्त मेरो यो जहरू पुरा लक भएको थियो।
जिब्रोहरू सबै भित्र पसेको थियो, अनुहारहरू सबै बाङ्गेर यता आइसकेको थियो, र हात खुट्टा केही पनि चल्थेन, हाफ पर्सन प्यारालाइसिस भइसकेको थियो। अन्त त्यसरी नै एक हप्ताभित्र नै अन्त उहाँहरूले प्रार्थना गर्दै जानुभयो, उपवासहरू लिँदै जानुभयो। अन्त उहाँहरू आउँदै प्रार्थना गर्नुभयो। तब मेरो हस्बेन्डले चाहिँ भयङ्कर विरोध चाहिँ गर्नुभएको थियो सुरुमा। उहाँले भने, हामी बुद्धिस्ट हो, हामी यस्तो गर्नु हुँदैन, मलाई विश्वास छैन, धेरै कुरा उहाँहरूलाई भनेर चाहिँ घरदेखि बाहिर पनि निकालिदिनु भएको थियो। तर साँच्चै नै उहाँहरूले चाहिँ हिम्मत हार्नु भएन। फेरि नेक्स्ट डे उहाँहरू आउनुभयो। आएको पछि फेरि उहाँहरूले भने, तपाईँले विश्वास गर्नुहोस्, निको हुनेछ। उसले भने, ठिक छ, म पनि विश्वास गर्छु। अन्त फेरि उहाँले पनि विश्वास गर्ने भयो। त्यसरी नै मलाई राखेर उनीहरूले चारैतिर भएर उहाँहरूले प्रार्थना गर्नुभयो र परमेश्वरले चाहिँ मेरो जीवनमा चाहिँ चमत्कार भन्ने कुरा चाहिँ गर्नुभयो। र आज म तपाईँहरूलाई यही भन्छु, तपाईँहरूको जीवनमा जुनै पनि दुःख छ, बिमारीहरू छ, जे पनि छ, तपाईँलाई एकचोटि विश्वास गर्नुहोस् यीशु मसीहलाई, उहाँले चाहिँ तपाईँलाई निको गर्नुहुन्छ। त्यति मात्र होइन, उहाँसँग चाहिँ शान्ति छ, अनन्तको जीवन छ, जो आज हामीले पाएका छौँ। मेरो हस्बेन्ड आर्मी अफिसर उहाँ हुनुहुन्छ। उहाँले सबै कुरा छोडेर चाहिँ आज शान्तिको पछि, आज यीशुको पछि हामी लागेका छौँ। धन दौलत रुपियाँ पैसाले हामीलाई शान्ति चाहिँ नदिँदो रहेछ, तर यीशुमा चाहिँ आज हामीलाई धेरै शान्ति छ र हामी दुई मिलेर आज परमेश्वरको सेवकाई गरिरहेका छौँ। र परमेश्वरलाई धेरै धेरै धन्यवाद। र उहाँलाई जतिकै धन्यवाद दिए तापनि धन्यवाद सकिँदैन। र सारा श्रेय, सारा महिमा हामी चाहिँ परमेश्वरलाई दिन्छौँ।
आमेन।